नमस्कार सबैजनालाई। आज हाम्रो गाउँमा एउटा लोकल राउ काट्नु लाग्छन्। आज लोकल राउको मासु चाहिँ चट्ट लाएर कोही सुकुटी बनाउने, कोही भुटुवा खाने, कोही ढिँडोसँग चट्ट चाहिँ मुखमा चाहिँ छेलो खेल्ने कार्यक्रम छ। हेर्दै गर्नुहोला है त। म मासु काट्ने ठाउँतिर जाँदैछु। हो माथि उ त्यो धुवाँ उड्ने घरमा ड्यामैको राउ ढालेछन्, त्यहाँ जाँदैछु। यहाँ गोरु जोत्दैछन्। भाजो मार्दै गरेको हो, भाजो मारेको। ए यहाँ राउ काटेछन्। ओहो, राउ पनि ठुलो पो छ त। हे तेरी, कति वर्ष राङ हो?
20 महिना। 20 महिना।
हे तेरी, कतिमा काट्यौ?
45।
45,000मा। हाम्रो जेठानले यहाँ पोल्दै हुनुहुन्छ। हाम्रो गाउँको हाम्रो जेठान हुनुहुन्छ उहाँ। मामा स्वागत छ है तपाईँलाई।
हजुर नमस्कार, धन्यवाद धन्यवाद सर।
आज राउ काट्दाखेरि तपाईँले मलाई है फोन गर्नुभएको थियो। अरू भए के गर्थ्यो र मामाले फोन गरेको के भान्जाले खाला भन्ने होला नि है।
ल ल ल ल
म साह्रो छ भान्जा है, थाहा छ नि है मामा।
आइयो तपाईँसँग अब इष्टमित्र दाजुभाइ दिदीबहिनी सम्पूर्ण आमा बाबाहरूसँग भेटघाट भइयो रे,
फेरि अस्ट्रेलिया त झन् तल बिरादर भनेको
के हो
यही नै खुसीको कुरा हो है।
यत्रो
ल तपाईँलाई आजदेखि फेरि सेकेन्ड दलप्रसाद शालाको पोस्टमा नियुक्ति गरियो, त्यही हामीले गर्दा
हो। दलप्रसाद दशरथ मामा चाहिँ पत्रकार हुनुभएको रे, म चाहिँ blogger. It's a different journey.
धन्यवाद। ल
बुवा ठुलो राउ काट्छ नि यहाँ त।
चप्पलले सुइकाइदिन्छ नि त।
यहाँ टाउको पोल्दैछन्
त्यस्तो यस्तो कुकुर पनि त्यस्तै। ल दाइ नमस्ते।
राउको टाउको। के अरे उतल्लो चाहिँ पूर्जाहरूको बैठक छ, बिहेको पूर्जाहरूको बैठक। अघि त्यही बाटो आएको। ल यहाँ मासु पोल्दैछन्। टाउको राउको टाउको रातो बनाउँछन् के अरे है। हे
पर्न लाग्यो।
ल यसलाई नि रातो बनाउने होला। ए
भित्र बनाएको गरे एउटा भोजन पोलेर टक्लाइदिएर
राङ्गो यसरी खुर्काउँछन् हाम्रो गाउँतिर। पहिला पोल्यो, त्यसपछि पानीले भिजाउँदै खुर्काउँदै।
यो नालीमा रोक्ने
आहा,
बिचमा हुन्छ।
खुर्काउने त खतरा छ त, रातो खुर्काउने।
दुईटा भए छिटो हुने नि।
भजुनी कसलाई दिएको त एउटा?
अलि तल, अलि उता
त्यो मुहान सुकेको हो र
पुगेको छैन। झन् अर्को उहाँ पोहेर पो भएको पानी हालिरहेको।
उता टङ्कीमा
अहिले आज 2 दिन
यो लेक काट्नु नदिने भयो यहाँ त। अलि उता तान्नुपर्ने भयो।
रातो बनाएछन् राङ्गो त हेर त। आमामा, हे पोलेर खुर्काएर
प्रबल अब
यस्तो मजाले काट्छन् हाम्रो गाउँमा राउ।
15मा भेट्नुलाई त।
सफा गरेर।
दुईटा डोको ल्याछन्, दुईटै तिनटा, एउटा एकाले ल्याछन्, तिनटा कति हो? ल एउटा त उनीहरूले लाने अब। तिमीले नि अलि राख भन्न। एउटा हरै गरेको हो, एउटा उही दिदी के भएर त।
अब यहाँ बिलो लाउँछन्।
अनि नि घरैको पर्ने छ। ल
सापर
यो पालाले
कस्तो मजाले काटे त, तरिकासँग काट्नुभयो त।
गिद्धले असरै चाहिँ।
ठुलो खसी है। भेनाले यहाँ बिलो कति बिलो लाउने भेना? कति बिलो लाउने हो त?
अब यो बुच्चरले यस्तो गर्नु पर्यो।
बुच्चरहरू चाहिँ खतरा छन्, ट्याक ट्याक कति मजाले रातो पोलेर खुर्काएर ट्याक ट्याक काट्छन्। हाम्रो गाउँको मान्छे त सिपालु पो छ नि त मासु काट्ने त पहिल्यैदेखि। मासु काट्दै।
यो त सकलै ल्याइएको छ।
ऊ तल्लो गोरु जोत्दैछन् सबै। यहाँ राँगो काटेको बिलो, कोहीले बिलो लाउन छन्, कोहीले आन्द्रा धुन्छन्, कसैले मान्छेको नाम टिप्दैछन्। रमाइलो छ, बिलो लाउँदैछन्, मासुको बिलो लाउँदैछन्।
सानो अब मलाई जा भन्छ नि, मेरो पालो त
बिलो लाउँदैछन् यहाँ मासुको।
पछि परेशानी गर्दा काहीँ लाग्यो अन्त म मर्ने घर त गयो, अन्त मर्ने भन्दा त फेरि कागजमा खानु उनीहरू
मासुको बिलो लाउँदैछन्।
उसले पनि हामी त माथि चौतारा हो।
यसरी मासुको बिलो लगाइन्छ। रातो मासुहरू। ठुलो यहाँ बिलो लगाइसक्यो, बिलो लगाइसक्यो। यी 2-2 हजारको बिलो यो है,
बान्ने होला नि, बान्ने को
2-2 हजारको बिलो,
अब बान्ने सुरु भने चाहिँ नजारो कुरो मनि
दुई भाइलाई दुई भाइलाई एउटा गरेको छ, एउटा
लान्न हुन्छ नि त, लान्न हुन्छ नि।
2-2 हजारको बिलो, मासुको बिलो।
बोजू मैले 3000को बोजू
मासु भुत्राउँछ नि है, मासु भुत्राउँदैछ नि। यो के लाने भनेर छैन मैले।
को कसलाई चाहिएछ कन्ट्याक्ट गरेर।
ल लोकल राउको मासु
गरेर छौ कुटेर रातो कोदो ढिँडो।
ढेँडोसँग चरप्प मुखमा छेलो खेल्नुपर्छ क्या।
गोलभेडा छ कुटेर, टिमुरको छ कुटेर कोदो ढिँडो खाने।
नथप।
अब्बा बाबा, सुकुटी हेर, राउको सुकुटी चरप्प यहाँ। अमृत भाइ हाम्रो लाउरे साहबले चाहिँ सुकुटी सुकाउँदैछ। चरप्प लोकल राउको सुकुटी।
बिहा नगरेको होइन रे, नगरेको रे।
ल आज राउको मासु
पकाउँदै
पकाउँदै दिदीले, हाम्रो दिदीले र
भ्यारो तेरो बजेको
च्याट्ट पकाएर अझ ढिँडोसँग खाने कार्यक्रम छ।
ओ दिदी भित्र छोरी रहेछ। ओ दिदीको बिहा नगरेको हेर्नु नआएको रे। र करारमा हङकङ जाने होला आइज र हङकङ जान्छौ र मदाइ भन्छ र। अँ तिमीहरूको भ्यारै जाने भने त भ्यार नपरे के जानुपर्ने भने त दिदीको बिहा भन्ने बल्ल
आमाले चाहिँ त्यहाँ
हे दिदौ र म छु लो
सिमाको ठुले,
देखेको।
ए नमस्कार ठुले, ठुले सिमाको ठुले, हाम्रो दिदी बहिनी जम्मा भएर कुरा गर्दैछन्।
भन केटीहरूले ल्याउँछन् के अरे, बनाउँछ र पठाइदिन्छ कि।
सिमाको ठुले आउनुभएको, दिदी बहिनी जम्मा हुनुभएको छ यहाँ। आज यहाँ ढिँडो ओह्रालो खाने प्रोग्राम छ। दिदीले खाना पकाउँदै हुनुहुन्छ। राउको के अरे मासु चट्ट यहाँ पकाएर खाइन्छ आज।
आधाको खेलेर अनि त्यो सुकाएर लाने होइन।
झिङ्गा नै ल्याउने तर
त मासु काट्दैछन् अघि माथि मासु काट्न गयो होला नि त।
सिमाको ठुले धेरैमा भेटियो।
धेरै भेटियो आमैको जेठी छोरी
ठलाउ सन्चै छैन होला है? ए ठलाउ
ठलाको सन्चै छन् भन्छ।
त्यस्तै के रातो खतरा खतरा पर्ने डुङ्सना खसो।
ए
त्यो बजेट भयो कति हजार हुन्थ्यो भने हामीले भैँसी लगेर कुकर किनेर पालेको रे।
ढिँडो ओह्राल्दैछन्,
उनीहरू नभएको रातो कुकर चाहिँ बेचेर खाइदिन्छ र है।
खोइ खानेपट्टि लाग्यो नि त दिन्छ। यही त हेर्नु उयो खानेको उ खोज्छन्।
ढेँडो ओह्राल्दैछन् आमाले।
गाउँ आएर यहाँ अब त अझै बस्दै आनन्द भएको छ। फेरि पोखरा जाने भने त अल्छी लाग्छ म त पोखरा जानु त।
गाउँ आयो भने आनन्द हुने हुन्छ नि मनलाई,
आनन्द अन्य ओरिजिनल ओरिजिनल खाना खानु पाउने, नजमै दबाई हालेको सब्जी धरी दबाई, सब्जी धरी दबाई हालेको खानुपर्छ।
सबै अर्ग्यानिक खाना खानु पाउने।
त्यही त।
के को पिठो हो नि? मकैको।
मकैको पिठो
हेर
कसले खान्छ यत्रो ढिँडो?
हामी चारजना के,
त्यो उटोको खुराहरू पनि चाहिन्छ।
सम्झी आइपुग्नु भएको छैन अरे।
आमा
यो साग हाल्ने ढेँडो नखानु अब म त त्यति भन्छ। ढेँडो मासु रस अलिअलि भाग्छ।
ढिँडो खानु लाग्यो अब,
खोर्सानी नै हाल्दैछु यहाँ।
ढेँडो खान लाग्यो।
अहिले त फुल भएन।
ल ढिँडो खान लाग्यो।
मकैको ढिँडो र है मासु खान लाग्यो है। ल आमाले ढिँडो खाँदैछ नि है।
ल
ल ढिँडो खाँदैछ हामी त है।
ल यो मासु ढिँडो खानु लाग्छ, खाने भए आइज कोही।
ल आमाले ढिँडो खाँदैछ नि। ल सामानले खाँदैछ नि ढिँडो।
ल हेलो हामी
ल दिदीले खाँदैछ ढिँडो, खाऊ ढिँडो। ल
हेलो, हामी त ढेँडो खान्छौँ, ढेँडो मासु खान्छौँ।
ल लको लामुकोमा ढिँडो खाँदैछु, डक्करको ढिँडो।
ल खानु खानुहोस्।
ल
ल ढिँडो खाँदैछु यही ढिँडो र मासु, कुखुराको मासु, ल के अरे
अहिले
राँगोको।
कस्तो मिठो हुन्छ खाने हेर्नु।
कस्तो मिठो भएको यो मासु,
अलि झोल भएको छैन
राँगोको मासु र ढिँडो।
सुका कति पोल्ट्री झर्दा त काट्यो भने अब खाने, अब मान्छेले सुन्ता भन्ने खाला कुटीका ढुङ त्यसै मिठो खाने भएको
लाठी
होइन। अर्को चाहिँ अमेरिका खाएको चाहिँ खान्छ नि त तिनीहरूले।
लाने त्यो शरणार्थीबाट गएको रहेछ रे।
बाहिर आँगनमा बसेर खाँदैछु।
कमाउने अरूले खाने अरू त झन् भयो पनि भएन। साथीहरूको मालिकको छोराछोरीको
भयो पुग्यो,
ढिलो छ सस्तै
भयो भयो।
नेत्र नखाने त के खानु त।
म अहिले गाउँबाट थुप्रै कोसेली लिएर पोखरा आएको छु। यो कोसेली तपाईँलाई देखाउने छु, हेर्नुहोस् है त। ल आज म गाउँबाट 9-10 दिनमा आएको। यस्तो मह लिइरहेको छु, मह लिइरहेको छु। 8। यो चाहिँ कागतीको रस,
ए म त घिउ रहेछ भनेको।
घिउ पनि छ। यो चाहिँ आनन्दीको चामल, यो घिउ रहेछ, यो घिउ यो माथि सिममा ठुलो दिएको घिउ हो, त्यो पनि दामी घिउ छ। यो सुकुटी हो, गाउँबाट ल्याएको सुकुटी, अस्ति राँगो काटेको सुकुटी हो यो। यो टिम्बर झमझमे, यो गुन्द्रुक, खेतको बेला चाहिँ अझै पनि फल्दो रहेछ त नि। छ। यो सिमी छ, यो गुन्द्रुक, पिठो, कागती,
कागती कहाँको हो नि?
हाम्रै बारीको कागती हो।
खै
फेरि घिउ आयो, घिउ, घिउ भैँसीको घिउ, अग्रानी घिउ,
को कोले दिएको नि?
आफ्नो इष्टमित्रले दिएको सिमी।
अनि त को को इष्टमित्र भन्नु न।
यो हाम्रो
ए आमा कति धेरो
यी बारीको कागती, कागती
माथि फुपूलाई नि राखिदिए पो हुन्छ।
बानीले ल्याएको आमा मैले। यो रुख टमाटर हेर न कति दामी छ,
राम्री छ रे।
दामी छ भनेको
ए म त राम्री छ भनेर।
रुख टमाटर। यो यो सिल्टिमर कागती अझै छ यहाँ नि। यो हो यहाँ साग छ यी। ओहो हत्तरी चुन्यो साग त। साग यी हेर त, साग त यहाँ यस्ता आम्मामा। साग यहाँ सुन्तला नि छ। यो सुन्तला।
अझै नि सुन्तला रहेछ त।
सुन्तला छ नि गाउँमा अझै नि सुन्तला छ।
बारीको कि दिएको? बारीको कि दिएको?
दिएको, आफ्नो मान्छे दिएको। यो कोदोको पिठो र मकै पिठो, यो कान्छी आमाले दिएको मकै पिठो, यो फेरि ज्यामर हो कि के हो भन्छ यसलाई, ज्यामर। यहाँ छ सुन्तला, यो मौसम यहाँभित्र सुन्तला छ। ए सुन्तला रहेछ नि, सुन्तला। ए सुन्तला यहाँ छ। ए
आखिरी सुन्तला यो वर्षको।
ए यस्तो अर्ग्यानिक चिज ल्याएर खाइन्छ गाउँबाट। यहाँ गुन्द्रुक छ, यो सिमी छ, यो तिन पासो सिमी हो, यो पनि सिमी। यति भन्दै यो भ्लगबाट म आज बिदा चाहन्छु। सम्पूर्णलाई मेरो सलाम।